यति बेला हेर्दै हुनुहुन्छ कुमाक मिडिया खबर।
तुल्सीपुर महानगरपालिकामा आइपुगेका छौँ। पछिल्लो समयमा तुलसीपुरबाट विभिन्न क्षेत्रमा अथवा विभिन्न विधामा धेरै भाइ बहिनीहरूलाई अगाडि बढाउँदै आइपुगेको प्राकृतिक कला केन्द्रको बारेमा तपाईँहरू माझमा केही जानकारी राख्ने प्रयास गरिरहेका छौँ भने ती भाइ बहिनीले के भन्छन् र ती प्राकृतिक कला केन्द्रका अध्यक्षज्यूले के भन्नुहुन्छ, तपाईँहरू माझमा जस्ताका तस्तै यो भिडियो।
मेरो नाम चाहिँ भूपेन्द्र नेपाली।
ए, अनि तपाईँले डान्स सिकिरहनु भएको छ है?
हजुर, एकदमै राम्रो भइरहेछ। मेरो चाहिँ भर्खरै भयो, 2-4 दिनै भयो आएको, राम्रै भइरहेछ अहिलेसम्म त।
हजुर।
सिक्न चाहिँ सिकिरहेको छु। अहिलेसम्म 2-4 दिन नाचे पनि धेरै नाचे जस्तो लागिरहेछ पहिलाको भन्दा चाहिँ। एकदमै खुसीको कुरा हो, नाच्नुपर्छ मान्छेहरू देखेकोमा।
आउँदा दिनमा राम्रो डान्सर बन्न सक्नुहुन्छ के छ?
आफूमा भर पर्ने कुरा हो, अब सिक्दैछु सायद आफूमा भर।
राम्रो डान्सर बन्छु भन्ने तपाईँको सोच छ है?
हजुर।
राम्रै भइरहेछ।
हो। अनि कुन गुरुले सिकाइरहनु भएको छ?
रबिन बुढा।
हो है। अनि सिकाएको क्रममा कस्तो हुँदो रहेछ? पहिला न सिक्दाखेरि र अहिले सिकिसकेपछि कस्तो हुँदो रहेछ, यसो अनुभव सुनाइदिनु न।
पहिला अलि सबैले गाह्रै हुन्छ, जे कुरा पनि पहिला सबैले गाह्रै हुन्छ।
हजुर हजुर।
बिस्तारै सिकिसकेपछि अलि।
अनि घर कहाँ तपाईँको?
मेरो घर कालीकोट।
कालीकोट है? ए, अनि के छ त अब तपाईँले यहाँ डान्स सिकिसकेपछि कालीकोट गएर सिकाउन सक्नुहुन्छ?
म मेरो सोच चाहिँ
हो, ल धन्यवाद। ए, डान्स सिक्न आउनु भएको छ?
नमस्ते।
तपाईँको नाम के हो? हो है। अनि डान्स सिकिरहनु भएको छ? सिकिरहनु भएको छ? हो, thank you. के नाम हो नानुको?
दिपा नेपाली।
अनि प्राकृतिक कला केन्द्रमा डान्स सिकिरहनु भएको छ, कस्तो लागिरहेछ?
हजुर। राम्रो।
हो, कस्तो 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 स्टेपहरू हुँदो रहेछ सिक्नुभयो?
हजुर।
अनि कुन गुरुले सिकाइरहनु भएको छ तपाईँलाई?
मलाई
हो, कति महिना भयो तपाईँले सिक्दै गरेको?
धेरै महिना भयो।
हो नि। अनि सिक्दाखेरि कस्तो कस्तो के के गर्नु पर्दो रहेछ अलि सिकाउन सक्नुहुन्छ? देखाउन सक्नुहुन्छ? देखाइदिनुहोस् त ल।
2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8,
कति क्लासमा पढ्नुहुन्छ तपाईँले?
4।
फोर क्लासमा है। घर नानु, तपाईँ चाहिँ यहाँ डान्स सिकिरहनु भएको छ है, पैसा तिर्नुपर्छ कि पर्दैन?
हजुर। मलाई पर्दैन, छुट गरिदिनु।
छुट गरिदिनु भएको छ है।
मेरो घरको आर्थिक अवस्था अलिक कमजोर छ।
ए, त्यो भएर चाहिँ प्राकृतिक कला केन्द्रले तपाईँलाई निःशुल्क यहाँ तालिम दिनु भएको छ है।
हजुर।
ए, अनि तपाईँको बाबा मम्मी के गर्नुहुन्छ?
मेरो मम्मी केही गर्नु, दादाले डान्स सिकाउँछ।
डान्स सिकाउनुहुन्छ? ए ल ठिक छ। अनि तपाईँले कति समय भयो यहाँ सिक्दै गरेको?
धेरै भयो।
कति समय? धेरै भन्नाले 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, कति भयो?
4-5 महिना।
4-5 महिना भयो। ए, अनि चौबार दाई यहाँ हुनुहुन्छ नि, उहाँले पनि के के भन्नुहुन्छ तपाईँहरूलाई यहाँ अनुशासन सिकाउँदाखेरि कस्ता कस्ता कुराहरू सिकाउनुहुन्छ?
राम्रो सिकाउनु।
राम्रो सिकाउँछ है। ल ठिक छ, धन्यवाद। दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णमा। दर्शक महानुभावहरू, यति बेला म दाङ जिल्लाको तुल्सीपुर उपमहानगरपालिकामा आइपुगेको छु र जहाँ प्राकृतिक कला केन्द्र सञ्चालन भइरहेको छ र यसबाट थुप्रै प्रशिक्षार्थी भाइ बहिनीहरूले राम्रो राम्रो प्रस्तुतिहरू देखाउने र विभिन्न नाटकीय प्रस्तुतिहरू समय समयमा विभिन्न क्षेत्रहरूमा महोत्सवहरू लगायतका यहाँहरूले देखाइरहनु भएको छ। जुन प्राकृतिक कला केन्द्रका अध्यक्ष, संस्थापक अध्यक्ष नै भनौँ, अहिले धेरै समयदेखि यति बेला तुलसीपुरमा प्राकृतिक कला केन्द्र सञ्चालन गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँसँग विशेष कुराकानी गरौँ। सब यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँको परिचय साथ जाउँ।
मेरो नाम चाहिँ चोबार पौडेल, मेरो बसाइ चाहिँ तुलसीपुर छ, डुम्री गाउँ।
हजुर, विशेष त यहाँले प्राकृतिक कला केन्द्र तुलसीपुरमा सञ्चालन गरिरहनु भएको छ है। विशेष त यहाँले प्राकृतिक कला केन्द्र कहिलेदेखि सुरुवात गर्नुभएको हो? प्राकृतिक कला केन्द्रले के गर्दै आइरहेको छ? कस्ता कस्ता यहाँबाट प्रशिक्षार्थीहरू निकालिएको छ? यहाँले के बताइदिनुहुन्छ कि?
हाम्रो यो कला केन्द्र चाहिँ मैले सुरुवात गरेको त लगभग 65-66 सालदेखि नै हो कला केन्द्र। म कला क्षेत्रमा लागेको होइन।
हजुर,
अनि मैले यो स्थापना गरेको चाहिँ 62-63 अन्तरमा मैले यो कला केन्द्रलाई चाहिँ स्थापना गरेँ। अनि हाम्रो कला केन्द्रबाट चाहिँ अब हुन्छ बेला बेलामा महोत्सवहरूमादेखि लिएर हरेक कार्यक्रममा चाहिँ हामीले मनोरञ्जन पनि गरिराखेका छौँ। सर्ट मुभीहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ भाइ बहिनीहरूलाई साथ दिइराखेका छौँ।
प्राकृतिक कला केन्द्र चलाइरहँदाखेरि हरेक समस्या, बाधा अवरोधहरू पनि बीचबीच समयहरूमा आइरहेका हुन्छन्। के कस्तो छ यहाँको चाहिँ?
यस्तो सर, कला केन्द्र चलाउँदा, एउटा संस्था चलाउँदा एकदम गाह्रो छ। कि त कला केन्द्रको आफ्नै भवन भइदिएपछि ठाउँ ठाउँमा सार्नु पनि पर्ने थिएन होला होइन र।
हजुर।
अब कस्तो छ भनेपछि आफ्नो भवन नभएपछि अलिकति हाम्रो डान्स गुरुहरूलाई, विद्यार्थीहरूलाई कस्तो हुन्छ भने जति म्युजिक बज्यो त्यति नाच्नु मन लाग्छ कि होइन। अनि कस्तो हुन्छ भने चाहिँ यहाँको स्थानीयहरू, वरिपरिको व्यक्तिहरू के गरिदिन्छन्, अलिकति आवाज बढ्यो भने अनि कला केन्द्र सार्न पर्यो, टोल आउने हो कि टोलका अध्यक्ष आएर के के भन्ने हुन् कि, त्यो कुराहरू आएर एउटा अवस्थित ठाउँमा भएको छैन कि। त्यो भएको कारणले गर्दामा चाहिँ गाह्रो छ कला केन्द्र चलाउनलाई। भाडा तिर्नु पर्यो होइन, अब त्यतिकै त दिँदैनन् भाडा पनि, अब सस्तो पनि छैन, महँगै छ। अनि कठिनाइ छ कला केन्द्र चलाउनलाई चाहिँ एकदम गाह्रै छ। यस्तो गाह्रो हुँदाहुँदै पनि अड्डेर जे होस् अब हिम्मत चाहिँ हारिएको छैन कि होइन।
हजुर।
मेरो लागि चाहिँ भाइ बहिनीहरू, स्टुडेन्ट पनि माया मानेर आउनुहुन्छ र गुरु पनि एकदम मिलनसार गुरु हुनुहुन्छ अहिलेको। सबैलाई माया गरेर सबैलाई एकदम होइन प्रभावित गरेर क्लास गराइरहनु भएको छ। त्यसैमा खुसी छु म अहिले चाहिँ।
जस्तै सर, तपाईँले प्राकृतिक कला केन्द्र चलाइरहँदाखेरि विभिन्न यहाँका सरकारी निकायहरू पनि छन्। ती सरकारी निकायले तपाईँले गरेको कामलाई अझै अगाडि बढाउनुहोस् भनेर तपाईँलाई हौसला प्रदान गर्नका लागि कुनै न कुनै सङ्घ संस्थाहरूले तपाईँलाई सहयोग गरिरहेको अवस्था छ कि छैन, के छ?
यो त सम्भवै छैन, किनभने अब आजभोलि झन् कस्तो भइदियो भनेपछि कला केन्द्र त एकदम मारमा जान लाग्यो, डान्स क्लासहरू चाहिँ एकदम मारमा पर्लायो। किनभनेपछि प्रत्येक स्कुलमा डान्स टिचर
हजुर हजुर।
होइन, प्रत्येक स्कुलमा सङ्गीतको क्लास अनि भए भनेर अहिले फेरि तुलसीपुरको माहौलमा चाहिँ कस्तो भइदिइराखेको छ भने प्रत्येक वडा वडामा एउटा फ्री जुम्बा क्लास
हजुर
होइन। त्यसले गर्दामा पनि अब यहाँ जुम्बा आउने हुनुहुन्छ नि, उहाँ सबै फ्री भनेपछि उतै जानु भयो। त्यो भएर अहिले एकदम कला केन्द्र झन् मारमा परिराखेको छ। अब यसलाई चाहिँ सबैले पनि बुझ्न पर्ने हो होइन। एउटा कला केन्द्र सबै डान्स क्लासहरू पनि मिलेर पनि यो कुरालाई चाहिँ उठाउन पर्ने हो होइन। खै किन उठाउनु भएको छैन उहाँहरूले चाहिँ, त्यो त मलाई पनि थाहा भएन होइन। अब कला केन्द्रमा चाहिँ मारमा पर्ने भयो कि, किनभने चाहिँ अब फ्री भनिदिएपछि त सबै उतै जानु भयो नि त होइन।
हजुर हजुर।
अनि स्कुलमै डान्स क्लास गराइदिएपछि स्कुलमै सिक्नु बच्चा बच्ची यता आउनु नआउनु भयो। त्यो भएकोले गर्दा अलिकति यसलाई चाहिँ म अहिले यसमा चाहिँ दुःख व्यक्त गरिराखेको छु।
सरकारी निकायबाट सहयोग भइरहेको र थुप्रै प्रशिक्षार्थीहरू पनि निकालिरहेको अवस्था छ र तपाईँहरूले यस्ता कार्यक्रमहरू गर्दाखेरि र सरकारको चासो नजानुको कारण चाहिँ के होला जस्तो लाग्छ त?
यस्तो हो सर, अब यसमा चाहिँ
सम्बन्धित निकायले त यहाँ हेर्नुपर्ने हो नि त।
हेर्न पर्ने होइन। अब म नगरपालिकामा 2-3 पटक पनि गएँ होइन, नगरपालिकाले चाहिँ खै अब छैन अहिले कला केन्द्रहरूलाई चाहिँ बजेटै छैन भन्ने कुरा गर्नुहुन्छ।
हजुर,
मेयरसँग पनि मैले कुरा गरेँ।
बजेटै छैन भन्नु त एउटा लाज पर्ने कुरा होइन र।
अब हो, अब बुझ्न पऱ्यो नि त। म हाम्रो वडा नम्बर 6 मा दर्ता छ हाम्रो चाहिँ होइन, 6 नम्बरमा दर्ता भएकोले म 6 नम्बर वडाको अध्यक्षसँग पनि कुरा गरेँ, उहाँले पनि म हुन्छ बुझ्छु भन्नुभयो।
हजुर
पछि अब खै भेटघाट हुनै छोड्यो।
हजुर
अनि मेयर सरसँग पनि मैले मेयरसँग पनि एकपल्ट कुरा गरेँ, बाबु तपाईँ चाहिँ ढुक्क हुनुहोस्, हामी केही गर्छौँ भन्नुभयो। अनि त्यसपछि अब अर्को दिन जाँदाखेरि कहिले मेयर नभइदिने, कहिले को नभइदिने, कहिले को नभइदिने, अनि अब यस्तै भइरह। अब यहाँ फेरि कस्तो छ, जो अलि टाठो बाटो अलिकति अलि फुर्ती फार्ती गर्नेलाई चाहिँ रहेछ, हामी सामान्य सिम्पल इमान्दारता गरेर काम गर्नेलाई चाहिँ नगरपालिका जहाँसुकै होस्, टोल जोसुकै होस्, त्यहाँबाट सहयोग हुने रहेनछ।
हजुर हजुर, सहयोग छैन।
यो कुरा चाहिँ मैले भोग्दै आइराखेको छु।
सरकारी पक्षबाट त तपाईँलाई सहयोग रहेनछ, तर तपाईँले यहाँ यो कार्यक्रम चलाइरहँदाखेरि तपाईँको जुन प्रशिक्षक भाइ उहाँबाट कतिको सहयोग पाइरहनु भएको छ, यहाँका अभिभावकहरू जो हाम्रा यहाँ जो नृत्य सिक्ने भाइ बहिनीहरू छन् उहाँहरूको अभिभावकहरूबाट कस्तो सहानुभूति पाइरहनु भएको छ, के छ?
होइन, यस्तो अहिले त गुरुबाट म एकदम खुसी छु होइन, किनकि गुरु अहिलेको गुरु चाहिँ रबिन हुनुहुन्छ होइन।
हजुर हजुर,
उहाँले चाहिँ हरेक कुरामा चाहिँ दाइ मभन्दा पनि बढी उहाँले चासो गर्नुहुन्छ कि विद्यार्थी कसरी तान्ने, अनि विद्यार्थीहरूलाई कसरी खुसी बनाउने, विद्यार्थीहरू के गर्दा खुसी हुन्छन्, मभन्दा पनि बढी रबिनलाई नै छ कि होइन।
प्रशिक्षकलाई नै छ।
अनि त्यही भएर म चाहिँ उहाँको काम देखेर म खुसी छु कि, किनकि पहिला मैले नै हेर्नु पर्थ्यो, तर अहिले दुईवटाले हेरेर अलि सहज भएको छ कि।
हजुर हजुर
अनि उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ अहिले कला केन्द्रलाई अड्डाउने भनेको रबिन गुरु नै हुनुहुन्छ।
हजुर। प्राकृतिक कला केन्द्रमा कतिजना भाइ बहिनीहरू हुनुहुन्छ अनि कति कति घन्टाको तपाईँले चाहिँ यहाँ भाइ बहिनीहरूलाई टाइम दिइरहनु भएको छ, के छ?
अहिले स्टुडेन्ट लगभग लगभग 70-75 जना हुनुहुन्छ क्लासमा। आजभोलि त्यति हुँदैन कि, भाइलाई जिम्मा दिएको छु म, बाहिरको काम मैले हेर्ने, भित्रको काम गुरुलाई दिएको कारणले गर्दा म बाहिरकै काममा हिँडिरहन्छु, त्यो भएको कारणले।
भनेपछि तपाईँ चाहिँ प्रशिक्षकको एकदम 100% विश्वासमा हुनुहुन्छ,
हजुर, म किनकि विश्वास दिलाइरहेछन्, विश्वास दिलाइरह नि त भाइले।
किन उहाँले विश्वास दिलाउनु भएको छ?
त्यो अलिकति ट्यालेन्ट विद्यार्थीलाई अथवा आर्थिक स्थिति कमजोर भएकोलाई के गर्ने भनेर सोध्नुहुन्छ कि। अनि मैले चाहिँ है ठिक छ, हामीसँग चाहिँ दुईजना बहिनीहरू छन्, साना नानीहरू। एकजनाको चाहिँ मैले 2 महिना चाहिँ फी लग्या हो।
हजुर हजुर।
अनि अब आउने महिनाबाट चाहिँ अलिकति
जस्तै कि सर तपाईँले जस्तै फीको कुरा गरिरहँदाखेरि यहाँ त भाइ बहिनीहरू धेरै छन्, तर ती भाइ बहिनीहरूलाई पनि तपाईँले केही निःशुल्क पनि तपाईँले यहाँ डान्सहरू सिकाइरहनु भएको छ भन्ने कुरा केही जानकारीमा आएको छ, के छ?
अनि यस्तो छ सर, निःशुल्क चाहिँ हो, त्यही कुरा उठाउँदै थिएँ मैले।
हजुर
कस्तो चाहिँ हामी आर्थिक स्थिति कमजोर होइन, जसको जसको घरमा आर्थिक स्थिति कमजोर र अलिकति ट्यालेन्ट र कला केन्द्रलाई माया गर्ने, कला केन्द्र सम्बन्धी केही कुरा गर्नेलाई चाहिँ हामी दुईवटा बहिनीहरू छन्, सानो नानीहरू, एउटा विनिता थापा, अरे विनिता गिरी, अर्को नानीको नाम ठ्याक्कै थाहा भएन।
हजुर हजुर हजुर।
हामीले चाहिँ उहाँहरूलाई चाहिँ निःशुल्कै गराइदिइरहेको छौँ।
निःशुल्क सिकाइरहनु भएको छ। ए, अनि जस्तो सर, अब हामी लगभग कार्यक्रमको मध्य मध्य भागमा छौँ र विशेष गरी यो प्राकृतिक कला केन्द्रलाई चलायमान बनाउनका लागि तपाईँ त अडिग भएर बस्नु भएको छ, तर तपाईँ लगायत कतिजना साथीहरूले यो प्राकृतिक कला केन्द्रलाई चलाइरहनु भएको छ? कसरी?
अहिले यस्तो सर, हाम्रो अहिले विशेष हेर्ने भनेको दुईवटा मात्रै छौँ हामी।
हजुर।
अब पहिलाको समितिहरू पनि धेरै पटक रिक्वेस्ट गरेँ मैले होइन, समितिले वास्तै नगरे जस्तो मानिरहेको छु होइन। अब धेरै पटक मैले आउनुहोस् मिटिङमा बसौँ, कला केन्द्रलाई कसरी अगाडि बढाऊँ हुन्छ, बाटोमा चाहिँ हुन्छ, फोनमा हुन्छ, व्यवहारमा हुँदैन। दुई भाइले चलाइरहेछौँ, अब चलिरहेछ होइन। यत्रो वर्षसम्म अब कला केन्द्रलाई चाहिँ अगाडि बढाइराखेका छौँ। अहिले हामी दुई भाइ छौँ, हामीले जे गर्छौँ हामी दुई भाइले गर्ने भनेर हामी यस्तै लागि परेका छौँ।
लागि पर्नु भएको छ।
सबभन्दा मलाई साथ दिने भनेको मेरो अहिले एकदम भरोसाको केन्द्र भनेको रबिन गुरु होइन। उहाँ
योभन्दा अगाडि तपाईँले यस्तो साथ पाउनु भएको थियो
नै साथ त पाएँ, नपाएर चाहिँ हस् भने पछाडिबाट चाहिँ उही हुन्छ नि प्रविधि भेटियो, त्यो भएर पनि अगाडि बढ्न सकिएन होइन।
मान्छे त्यस्तै प्रवृत्तिवाला साथी पनि भेट्नु। हजुर
गर्न त अब भाइ बहिनीहरू अगाडिका पिँढीहरूले पनि गर्नुभयो, तुफान भाइले नि जे होस् धेरै सपोर्ट गरेका थिए मलाई होइन।
हजुर।
तुफान पछि चाहिँ हाम्रो रबिनले गर्नुभएको छ होइन। तुफान भाइलाई पनि सम्झिन चाहन्छु होइन, किनकि तुफान भाइले पनि मलाई जे होस् अड्डाउनु भयो होइन।
हजुर।
तुफान भाइले अड्डाएको कारणले अब जे होस् तुफानको र रबिनको साथ पछिल्लो चरणमा चाहिँ रबिनले चाहिँ मलाई एकदम सपोर्ट गरिरहनु भएको छ। अब मैले रबिन गुरुलाई नै भनेको छु, गुरु तपाईँकै हातमा छ कला केन्द्र, म केही हेर्दैन, तपाईँले जे गर्नुहोस् गर्नुहोस्, बाहिरको सबै म हेर्छु, भित्र तपाईँ हेर्नुहोस् भन्ने कुरा गरेर हुन्छ भन्नुहुन्छ, हाँस्नुहुन्छ, कुराकानी हुन्छ हाम्रो एकदम।
सर, जस्तै अब तपाईँले चाहिँ यसरी सञ्चालन गरिरहँदाखेरि अब तपाईँको उद्देश्य के छ? तपाईँले चाहिँ यहाँबाट कस्ता विद्यार्थीहरू निकाल्नुहुन्छ र निकालिसकेपछि तपाईँहरूले त्यो स्थान दिनका लागि के गरिरहनु भएको छ? के छ तपाईँको अब भावी उद्देश्य?
यस्तो सर, अब हामीले चाहिँ कला केन्द्रबाट धेरै विद्यार्थीहरू पनि उत्पादन गरिसक्यौँ होइन, कलाकारहरू धेरै पनि आइसक्नुभयो, हजुरलाई थाहै छ होइन।
हजुर।
अब केन्द्रमा पनि अहिले एकदम जस प्राकृतिकका विद्यार्थी हुँ भनेर अलिअलि हल्लाउनु भएको छ होइन। अनि अब कोही अब बाहिर भए पनि बाहिरैबाट पनि कला केन्द्रको नाम चाहिँ जोड्नु भएको हुन्छ, त्यसैमा खुसी हो। अनि हाम्रो उद्देश्य भनेको कला केन्द्रलाई कसरी अझै योभन्दा व्यवस्थित गर्ने, भाइ बहिनीहरूलाई अझै स्थान कसरी दिने भन्ने कुरामा चाहिँ हाम्रो छलफल भइरहन्छ। हामीले चाहिँ अब केही दिनमा चाहिँ अब भाइ बहिनीहरू अब सिकेका भाइ बहिनीलाई त कोठाभित्र मात्रै बसालेर त भएन, त्यो भएर हामीले एउटा अब रबिन गुरु र मेरो चाहिँ एउटा सानो मिटिङ भएको थियो अस्ति।
हजुर
अब एउटा सर्ट मुभी अनि टेलिसिरियल, सर्ट मुभी, टेलिसिरियल अनि म्युजिक भिडियोहरू चाहिँ अब गीतहरू आएसम्म म्युजिक भिडियोहरू सबै यहाँ कला केन्द्रमा उत्पन्न भएकोलाई चाहिँ सबैलाई चान्स दिउँ भन्ने हाम्रो कुरा।
हजुर। बनाउने तयारीमा हुनुहुन्छ त्यसो भए।
दिन रातै त्यही हुन्छ कि कसरी कला केन्द्रको भाइ बहिनीहरूलाई अगाडि बढाउनु, कसरी फिल्डमा ल्याउने त भन्ने कुरा मात्रै हाम्रो दुई भाइको सल्लाह हुन्छ कि अरूको पैसाको कुरा हुन्छ, तर हाम्रो चाहिँ भाइ बहिनीलाई अगाडि बढाउने र भाइ बहिनीलाई कसरी माथि चढाउने, हामी दुई भाइको त्यही कुरा।
कसरी कला केन्द्रलाई अगाडि बढाउने भने?
अरू पहिलाको गुरुमा चाहिँ जम्मै पैसाको चलखेल हुन्थ्यो, पैसा कसरी कमाउने भन्ने, पैसै मात्रै ठुलो होइन सर कुरो, भाइ बहिनीलाई साथ दिनु।
हजुर हजुर हजुर। जस्तै तपाईँ सर, हामी कार्यक्रमको लगभग मध्य मध्य भागमा आइसकेका छौँ र विशेष गरी प्राकृतिक कला केन्द्र चलाइराख्दाखेरि प्राकृतिक कला केन्द्रको त कुनै न कुनै कला पनि अध्यक्षसँग होला भन्ने पनि हाम्रा दर्शकहरूको हुनसक्छ। केही छ तपाईँको?
यस्तो हो सर, अब हजुरलाई थाहै छ म शब्द लेखक पनि हो।
हजुर।
मेरो दुई तिनवटा गीत पनि आयो। अब एउटा गीत चाहिँ अन्जु पन्तलाई दिएको, त्यो त्यत्तिकै
दुई तिनवटा गीत मध्येमा यहाँलाई चाहिँ सबैभन्दा मनपर्ने एउटा गीत गुनगुनाउन सक्नुहुन्छ, के छ?
हाम्रो प्रकाश कंवरले सङ्गीत गर्नुभयो। मेरो स्वर चाहिँ छैन होइन, म गीत शब्द चाहिँ आज भोलि तिम्रो धेरै बजारमा चर्चा भएको छ, तिमी डोली चढ्न लागेको खबरले मुटु खाछ भन्ने शब्दको प्रकाश कंवरले चाहिँ गाउनु भएको छ, सङ्गीत पनि उहाँले नै गर्नुभएको हो।
लेखेको शब्द छ। हजुर।
त्यसमा चाहिँ मोडलिङ चाहिँ म आफै पनि खेलेको छु त्यसमा होइन।
त्यसमा मोडलिङ कसको छ सर? ए हजुर
अनि एकजना सन्तोष रेग्मी भन्ने सर खेल्नु भएको छ। अनि केटी चाहिँ सुर्खेतबाट एउटा पुष्पा बोहरा भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ खेल्नु भएको।
हजुर।
अनि जे होस् अब गीतहरू अरू पनि आउने तयारीमै छन्।
ए हजुर, पक्कै पनि हामीले विशेष कुराकानी गरिरहेका छौँ। अब हामी लगभग कार्यक्रमको मध्य मध्य भागमा छौँ र तमाम दर्शकहरूले यहाँ हाम्रो अन्तर्वार्ता हेरेर बसिरहनु भएको छ र ती दर्शकहरूका लागि र तपाईँले केही भन्न छुटेका केही कुराहरू केही छन्?
हजुर, त्यो चाहिँ हाम्रो अभिभावकहरूलाई चाहिँ के भन्न चाहन्छु भने कला केन्द्रलाई घृणा होइन, माया गर्ने बानी बसालौँ होइन।
हजुर हजुर।
किनभने चाहिँ आजभोलि डान्स क्लास भनेपछि अभिभावकको सोचमा चाहिँ अलिकति नेगेटिभ अझै पनि सोच छ। त्यहाँ गएपछि छोराछोरी बिग्रिन्छन् अनि भत्किन्छन्।
के कारणले होला सर?
अब यस्तो हो, पहिलाको पहिलाको गुरुहरूले चाहिँ अब व्यवहार त्यस्तै गर्नुभयो होला सायद होइन, अब पहिलाको पिँढी त्यस्तै भयो होला।
हजुर हजुर।
अब
भनेपछि तपाईँसँग त्यस्तो व्यवहार चाहिँ हुँदैन, कदापि हुँदैन,
अहिलेसम्म भए पनि छैन, हुने पनि छैन, हुन दिने पनि छैन, हुँदा पनि हुँदैन सर होइन।
हुने पनि छैन। हजुर हजुर हजुर।
किनभने चाहिँ हामीले त राम्रो संस्कार सिकाउने हो नि त, त्यो तिमीहरू बिग्रियो भड्क्यो कसैले भन्छ र भन्दैन नि।
हो, भन्दैन।
त्यही भएर अलिकति पहिलाको भन्दा अलिकति अभावको फेरि अलिकति मोटिनु भएको छ। किनभने चाहिँ पहिला पहिला छोराछोरीलाई पठाउनु हुन्न थियो, आजभोलि त कला केन्द्र कहाँ छ आफै पनि आउनुहुन्छ कि, म पनि डान्स सिक्नु मन लागेको छ, हामीलाई पनि सिकाउनुहुन्छ कि सिकाउनु, हाम्रो उमेरकोले हुन्छ कि हुन्न भनेर सोध्न आउनुहुन्छ कि। मोडिफाई भनेको त्यो हो कि। त्यो भएर अलिकति सोच बदल्न पर्यो।
हजुर।
आफू सफा भएपछि सबै सफा हुन्छ सर होइन। आफू नै गलत भएर हिँडेपछि सबै गलत हुन्छ। कला केन्द्रलाई घृणा होइन, माया गरौँ। कला केन्द्रलाई सधैँभरि अगाडि बढ्ने साथ अभिभावककै हुन्छ।
पक्कै पनि दर्शक महानुभावहरू, हामी विशेष गरी प्राकृतिक कला केन्द्रका अध्यक्ष यसलाई चलायमान बनाउनको लागि, यो क्षेत्रसम्म अगाडि बढाउनका लागि अविरत रात दिन खटिरहनुहुने त्यस्ता व्यक्तित्व चौबार पौडेल हुनुहुन्छ र उहाँसँग हामी विशेष कुराकानी गरिरहेका छौँ। र यहाँहरूले यो अन्तर्वार्ता कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा गइराख्दाखेरि चौबार सर, के छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक हाम्रो अभिभावकहरूलाई चाहिँ मैले के भन्न चाहन्छु, कला केन्द्रमा आउनुहोस्, सबैले माया गरिदिनुहोस् र हाम्रो यो मार्क मिडियालाई चाहिँ सबैजनाले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई सेयर गरेर तपाईँ पनि कला केन्द्रमा आउने बानी बसाल्नु होला होइन। एकपटक कला केन्द्रमा आउनुहोस्, कला केन्द्रको गतिविधि बुझ्नुहोस्, अनि त्यसपछि हजुर पनि कला केन्द्रमा आएर अब बिहान पनि जुम्बा गर्न छ भने तपाईँ मोटो हुनु भएर ज्यान घटाउने सोचमा हुनुहुन्छ भने बिहान क्लास आउनुहोस्। जतिसुकै मोटो हुनुहुन्छ एक महिना प्राकृतिक कला केन्द्रमा आउनुहोस्, नचाहेरै शरीर घटाइदिन्छ।
हजुर
अरू हामी जिम सिम गराएर होइन कि हामी नचाहेरै तपाईँहरूलाई छमछम नचाहेरै रमाइलो गराएर हजुरहरूको जे होस् ज्यानलाई घटाउँछौँ होइन। जुम्बा क्लास पनि सुरु भइराखेको छ, तपाईँहरू आउन सक्नुहुन्छ। हामी जुम्बा क्लास गराउने हाम्रो बिहान क्लास चाहिँ दुईवटा हुन्छ, एउटा हाम्रो रबिन गुरुले गराउनुहुन्छ, एउटा चाहिँ अर्जुन थापा भन्ने हुन्छ। दुईवटा क्लास हुन्छ हाम्रो बिहान।
हजुर।
अनि दिउँसो पनि क्लास 3 देखि 4 वटा क्लास छ, त्यो पनि आउन सक्नुहुन्छ। एकपटक कला केन्द्रमा भिजिट गरिदिनुहोस्, अनि त्यसपछि अब प्रतिक्रिया तपाईँहरूले नै दिनुहुनेछ भन्न चाहन्छु।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
दर्शक महानुभावहरू, हामी यति बेला प्राकृतिक कला केन्द्र तुलसीपुरबाट सञ्चालन भइरहेको छ र पछिल्लो समयमा यसले हरेक क्षेत्रमा यहाँ प्रशिक्षार्थीहरूलाई राम्रो एउटा ज्ञान दिने र उहाँहरूलाई हरेक क्षेत्रसम्म पुर्याउने काम गरिरहेको छ र के गरिरहेको छ र के भइरहेको छ भनेर हामीले यस प्राकृतिक कला केन्द्रका संस्थापक अध्यक्ष चौबार पौडेलसँग केही जानकारी लिने प्रयास गरिरहेका थियौँ। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै यति बेला कार्यक्रम प्रस्तोता म रमन शर्मा पनि बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।